आज विश्वभरि नै अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस मनाइँदैछ। सन् 2003 देखि मनाउन थालिएको यो दिवसको महत्त्व के छ भन्ने विषयमा आज हामी कुरा गर्छौँ। खास गरी धेरै कुरा नगरिएको यो विषयको यसपालिको नारा पनि तय गरिएको छ, आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ। आज हामी यही संवाद सुरु गर्नको लागि स्टुडियोमा जम्मा भएका छौँ। म उपेन्द्र अधिकारी र मसँग हुनुहुन्छ थाक्रे गाउँपालिकाका संस्थापक उपाध्यक्ष अम्बिका रूपाखेती र धुनीबेसी नगरपालिकाका मेडिकल अफिसर डाक्टर अमृत उप्रेती। हजुरहरूलाई स्वागत छ। यो विषयमा खास कुरा गरिँदैन, म यहाँ दिदीबाट सुरु गर्छु। यो विषय जस्तै आत्महत्या सम्बन्धी विषय किन सुरु गरिँदैन, तपाईँ कुरा गरिँदैन? तपाईँले मनोसामाजिक क्षेत्रमा धेरै समयसम्म पनि काम गर्नुभयो, तपाईँको एजेन्डा नै खास गरी पहिला चाहिँ भनौँ न मनको स्वस्थताबाट सुरु हुनुपर्छ भनेर तपाईँले त्यो कार्यकालमा यो विषयलाई पनि उठाउनुभयो। कतिको कुरा हुन्थ्यो अनि किन हुँदैन थियो र किन कुरा गरिनुपर्छ?
आज विश्व चाहिँ आत्महत्या रोकथाम दिवस। यो दिवसको उपलक्ष्यमा चाहिँ हामी सबैजनालाई चाहिँ आत्महत्या विरुद्ध चाहिँ खुलेर बोल्नको लागि र त्यसको लागि सचेतनामूलक काम गर्दै आत्महत्यालाई निर्मूल बनाउनको लागि चाहिँ संसारभरका अभियन्ताहरूलाई हामी सबैलाई प्रेरणा मिलोस्, प्रतिबद्धता गर्न सकौँ, यो कुरा सहितको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यहाँले भन्नुभयो जस्तै यो आत्महत्या कुरा चाहिँ जति खुलेर छलफल हुनुपर्ने, आत्महत्याका लक्षणहरूको बारेमा जति धेरै बोल्नुपर्ने, बुझ्नुपर्ने, हेर्नुपर्ने होइन, त्यसको लागि उपचार गर्नुपर्ने, थप सहयोगको वातावरण बनाउनु पर्ने, त्यो कुरामा चाहिँ हामी आत्महत्याको बारेमा कुरा नै नगर्ने भइसके पछाडि त्यसका बारेमा थप अगाडि बढ्ने, उपचारको हिसाबले अगाडि बढ्ने, मनोविमर्शहरू गर्ने कुरा त स्वाभाविक रूपमा कम हुने भइ नै हाले होइन। किनभने आत्महत्या गर्ने भने चाहिँ त्यो आत्महत्या किन गर्न पर्यो, किन बाध्य भयो भन्ने कुराको विषयको गहिराइमा जानुभन्दा चाहिँ आत्महत्या गर्नेलाई चाहिँ छिसी गर्ने, दूर दूर गर्ने होइन, अर्को खालको ब्लेम लगाउने हिसाबले पनि सामाजिक रूपमा यो आत्महत्याको विषय चाहिँ त्यो सुसुप्त रहेको मुद्दाको रूपमा रह्यो। र कहिलेकाहीँ के हुन्छ भने यो सामाजिक सञ्जालहरूबाट कतिपय कुरा यसको व्याख्या विश्लेषण गर्दा पनि कसरी भयो, के भयो, के कारणले भयो खोतल्दै जाँदा चाहिँ कहिलेकाहीँ आत्महत्या कुरा गर्दै गर्दा चाहिँ कहिलेकाहीँ फेरि नयाँ अरू घटनाहरू पनि पुनः दोहोरिने क्या। यसले गर्दा पनि यो विषय उठाउने एकदमै धेरै अरू विषय जस्तो चर्चा गरेर प्रचार प्रसार गरेर जान पनि गाह्रो हुने संवेदनशील विषय हुने। तर जसरी यसलाई उठाउनु पर्ने हो, जसरी एउटा सुझबुझपूर्ण ढङ्गले उठाउनु पर्ने, विश्लेषण गर्नुपर्ने र त्यस्ता घटनामा जानलाई रोक्नुपर्ने दिशामा काम गर्नुपर्ने क्षेत्रमा चाहिँ जति बोल्नुपर्ने हो त्यो क्षेत्रबाट कम बोलेको कुरा चाहिँ स्वाभाविक रूपमा हो। यसलाई हिजो चाहिँ हामीले केही काम गर्नुपर्छ भनेर केही सोचेका छौँ, त्यसको बारेमा अलिकति थप छलफल गरौँ, पछाडि फेरि हाम्रो बारेमा गरेका प्रयासको बारेमा राख्नेछु।
हुन्छ डाक्टर साहब, यो विषय किन गम्भीर छ, मान्छेहरूले किन यो विषयमा कुरा गर्ने? हामी तपाईँको टेक्निकल पर्सपेक्टिभबाट नि यो विषयलाई जाउँ न।
धन्यवाद तपाईँलाई। आजको अब यो नारा, मूल नारा भनेको आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने पनि छ, चेन्जिङ the narratives भनेर। यसै पनि हामी अब एउटा फ्याक्टको कुरा गरौँ। पहिला त WHO को पछिल्लो अध्ययनले हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ 7,20,000 जनाले चाहिँ मतलब दिनमा 1900देखि 2000को बिचमा चाहिँ आत्महत्या गर्छन् संसारभरिमा। 15देखि 29 वर्षको जुन हामीले एउटा उमेर समूह छुट्याएका छौँ त्यसमा चाहिँ third leading cause of death छ। भनेको मतलब तपाईँको मृत्यु दरै चाहिँ यति बढी छ यो उमेर समूह 15देखि 29 वर्षको समूहमा। र अब यो हुनुको कारण भनेको चाहिँ अब हाम्रो समाजमा अहिले पनि यसका बारेमा खुलेर उहाँले भनिसक्नुभयो पहिला पनि, खुलेर बोल्ने चलनै छैन। मुख्य रूपमा भनेको अब हामीले मेन्टल हेल्थ जुन हामीले चाहिँ मानसिक समस्याको कुराहरू गर्छौँ त्यसका विषयमा हाम्रा समाजमा कुरा नै गरिँदैन कहिले पनि। र कतिसम्म छ भन्दाखेरि कुनै व्यक्तिले एउटा परिवारमा आत्महत्या गर्यो भनेदेखि त्यसको 3 पुस्तालाई गाली गर्नेसम्म चाहिँ हाम्रो सामाजिक त्यो खालको परिवेश छ। त्यसले गर्दाखेरि पनि मान्छेले चाहिँ यो विषयमा चाहिँ खुलेर कुरा गर्न पनि चाहँदैन। अब फेरि आत्महत्याको मेन्टल डिसअर्डरसँग मात्रै जोड्नु पनि हुँदैन हामीले। त्यो एउटा मेन्टल हेल्थको समस्या, मानसिक स्वास्थ्यको समस्या एउटा पाटो भयो। त्यो सँगसँगै आर्थिक रूपमा हामी चाहिँ अझै यो के भनेको छ भन्दा WHOले अर्को चाहिँ 1/3 जनसङ्ख्या चाहिँ हाम्रो यो गरिब राष्ट्रहरूमा छ भनिएको छ। त्यसले गर्दाखेरि अब मानसिक स्वास्थ्य सँगसँगै चाहिँ गरिबीलाई पनि भनेको त सोसियो इकोनोमिकको एउटा कुरा आयो, त्यसपछि गएर मानसिक स्वास्थ्यका कुराहरू आए, त्यसपछि हाम्रो समाजमा यावत रूढिवादी जुन समस्याहरू छ त्यसलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ मान्छे योसँग चाहिँ यसका बारेमा कुरा गर्न हिचकिचाएको कारणले गर्दाखेरि नै चाहिँ यो बढ्दै गएको, हाम्रो जस्तो समाजमा चाहिँ यो व्याप्त भएको कारण चाहिँ यही नै हो।
यो स्टेजमा पुग्नको लागि चाहिँ कस्तो कस्तो मान्छेहरूले अवस्था देखाउँछ, त्यस्तो चाहिँ के हुन्छ तपाईँहरूको यो मेडिकल भाषामा चाहिँ त्यस्तो लक्षणहरू अथवा के भन्नु मिल्छ, कस्तो हुन्छ त्यो?
आत्महत्या गर्नु अगाडि जसले पनि लक्षण देखाएका हुन्छन् भनिन्छ है। अब यो चाहिँ वास्तवमा हाम्रो समाजले वा व्यक्तिले, परिवारका कुनै पनि व्यक्तिहरूले त्यति ध्यान नदिँदाखेरि यो एउटा व्यक्तिले आफूलाई आफैलाई नै मार्न पुग्छ, आत्महत्या गर्न पुग्छ। अब जस्तो कुनै व्यक्ति हुनसक्छ, कुनै व्यक्ति डिप्रेसनमा हुनसक्छ, ऊ चाहिँ त्यसो कारणले गर्दा परिवारसँग बोलिरहने व्यक्तिहरू एक्कासी ऊ चाहिँ एक्लै बस्न थाल्यो, बरबराउन थाल्यो कुनै कुराहरू, या चाहिँ उसलाई चाहिँ कसैसँग बोल्न मन नलाग्ने भयो। स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दा चाहिँ डिप्रेसन र एन्जाइटी जुन हाम्रो समाजमा अहिले पनि छ, जो खुलेर कुरा गरिँदैन। कुनै व्यक्ति सामान्य रूपमा काम गरिरहेको, हिँडिरहेको व्यक्ति छ, अब ऊ एक्कासी चाहिँ समाजबाट टाढा टाढा रहने, कसैसँग संवाद गर्न नचाहने, एक्लै बस्न चाहने। आत्महत्या गर्नु अगाडि मान्छेले 10औँचोटि 20औँचोटि चाहिँ 20 पटक सोचेको हुन्छ, त्यो गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने हुन्छ। अनि अर्को कुरा भनेको आत्महत्या गर्नु अगाडि त्यसको प्रयास कतिचोटि गरेको पनि व्यक्तिहरू भेटिएका छन्। योभन्दा अघिल्लो प्रयास, आत्महत्याको प्रयास नै चाहिँ अझै त्यसको चाहिँ मुख्य लक्षणको रूपमा पनि आएको छ। त्यो सँगसँगै डिप्रेसन, एन्जाइटीका कुराहरू गरे, मलाई योभन्दा माथिको विकल्प छैन है भनेर उनीहरूले जब सोच्न थाल्छन् त्यसपछि चाहिँ यो समस्याहरू आइरहेको भेटेका छौँ हामीले।
तपाईँले देखेका त्यस्ता उदाहरणहरू, जस्तै तपाईँले गाउँमा जाँदाखेरि कतिपय मान्छेहरूले गरिसकेका उनीहरूको परिवार भेट्नुभयो, कतिपय अवस्था मान्छेहरूलाई तपाईँहरूले आफैले गएर बचाएर अस्पताल समेतबाट लिएर आएर घरमा फर्काएर अहिले पुनर्स्थापना गराएर उहाँहरूलाई राम्रो तरिकाले जीवनयापन गराउनेसम्मको वातावरण बनाउनु भएको छ। त्यस्ता उदाहरणहरू कस्ता कस्ता अवस्थाका मान्छेहरू तपाईँहरूले देख्नुभयो?
2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित उपाध्यक्षको हैसियतमा नेतृत्व गर्दै रहँदा त्यति बेलाको हाम्रो टिममा चाहिँ हाम्रो गाउँसभाबाट नै पास गरेर कार्यविधिहरू हामीले बनाएका थियौँ। यसमा चाहिँ के छ भने यो मानसिक स्वास्थ्य सम्बन्धी सचेतना, मनोरोग उपचार एवं चाहिँ पुनर्स्थापना कार्यक्रम सम्बन्धी कार्यविधि 2076 भनेर हामीले यसको कार्यविधि नै बनाएर चाहिँ काम गऱ्यौँ। किनभने मनोसामाजिक क्षेत्र भनेको एकदमै पछिल्लो समयको लागि डरलाग्दो क्षेत्र हो भनेर। जस्तो डाक्टर साहब यहाँनिर हुनुहुन्छ, कोही बिरामी आउनुभयो र मलाई टाउको दुख्यो भन्नुभयो भने उहाँले सिटामोल दिएर पठाइदिनुहुन्छ होइन। तर भरे त्यो टाउको दुख्ने के कारणले गर्दा दुख्यो, के भयो, के त्यसको लागि पटक पटक त्यसको कारणहरू के हो भन्ने गरी चाहिँ त्यो एकदमै डिपलीसँग चाहिँ कमैले सोध्नुहुन्छ। किनभने बिरामीको चाप होला या अरू धेरै कुराहरू होलान् होइन। त्यो अवस्थामा चाहिँ हाम्रो पुरै काउन्सिलिङ गरेर त्यसको सबै विस्तृत कुराहरू सोधेर त्यसपछि उपचार गर्ने भन्दा पनि के भएको छ, पेट दुख्यो भन्दाखेरि भने ढाड कम्मर दुख्यो पछाडिको भन्ने हो भने त्यही खालको ट्रिटमेन्ट गर्ने होइन। त्यो नै हाम्रो चाहिँ प्र्याक्टिस छ होइन। भलै कतिजनाले त्यसलाई राम्रोसँग काउन्सिलिङ गर्नु होला, त्यो फरक कुरा भयो, तर धेरै रूपमा भन्यो भने चाहिँ मलाई यस्तो भएको छ जानुहुन्छ बिरामीहरू, उपचार गर्नुहुन्छ, पठाउनुहुन्छ। तर हाम्रो चाहिँ लामो समयको अभ्यासले के भयो भन्दा घरमा रातभरि बुवा आमाको बिचमा झगडा भएको छ भने छोराछोरीलाई टाउको दुख्न सक्छ, रातभरि ननिदाएको छ भने टाउको दुख्न सक्छ नि त।
सक्छ।
श्रीमान श्रीमतीको बिचमा लामो समय चाहिँ एकदमै धेरै तनाव भएको छ भने त्यो भोलिपल्ट ननिदा हुनसक्छ, खाना नहुन सक्छ। त्यही कारणले गर्दा त्यो पटक पटक दोहोरिँदै जाँदाखेरिमा चाहिँ उनीहरूमा अरू विभिन्न खालको समस्याले आएको हुनसक्छ नि त। तर त्यो बारेमा चाहिँ हाम्रो थप जिज्ञासा नभइकन, छलफल नभइकन, क्वेसन एन्सर नगरिकन चाहिँ पठाउँदाखेरिमा चाहिँ हामीलाई एकदमै धेरै गाह्रो हुने होइन। त्यसको अवस्थाले गर्दा चाहिँ म सामाजिक क्षेत्रमा लामो समय काम गरेको र विशेष गरी हिंसा प्रभावित र पीडितहरूकै क्षेत्रमा काम गरेको हुनाले पहिलोचोटि निर्वाचन हुँदाखेरिमा चाहिँ सडकमा जे जे कुरा सरकारले गर्नुपर्छ भनेको थियो नि, त्यही त्यही कुरा चाहिँ आफू भएको बेला त्यहीँबाट सुरु गर्नुपर्छ भनेर नै हामीले कामलाई सुरुवात गरेका हौँ। त्यसरी सुरु गर्ने क्रममा कार्यविधिमा नै हामीले मानसिक स्वास्थ्य सम्बन्धी सचेतना जगाउनुपर्छ भनेर हामीलाई 72 सालको भुइँचालोले सिकाए पनि, किनभने 72 सालमा भुइँचालो आयो, त्यसले चाहिँ काउन्सिलरहरू त बनाउने कुरा चाहिन्छ भनेको त त्यो लगभग कसैलाई पनि लगभग सेन्सै थिएन। जति बेला हामीलाई त्यो भूकम्पले विक्षिप्त बनायो त्योभन्दा पछि आइसकेपछि काउन्सिलर चाहिन्छ है भन्ने भयो, त्यतिखेर खोज्न थालियो। म आफै परियोजनामा काम गर्दा, आफ्नै संस्थामा काम गर्दाखेरि पनि काउन्सिलर अरू अरू अधिकृतहरूको चाहिँ तलब बरु 30,000 25,000 थियो भने काउन्सिलरको 40,000 दिँदा पनि हामीले मान्छे नपाएको स्थिति थियो क्या। त्यो अवस्थामा चाहिँ हामीले फेरि पनि भोलिको दिनमा त्यस्तो खालको विपत्ति आउन सक्छ भन्ने गरी चाहिँ प्रत्येक वडामा काउन्सिलरहरू राख्नुपर्छ र चलाउनुपर्छ भनेर त्यसलाई चाहिँ हाम्रो गाउँपालिकामा यहीँनिर गाउँपालिकामै 6 महिने मनोसामाजिक मनोविमर्श सम्बन्धी ट्रेनिङै चलाएर हामीले काउन्सिलर उत्पादन गऱ्यौँ र 6 महिने काउन्सिलर मार्फत चाहिँ प्रत्येक वडामा एक एकजना चाहिँ कर्मचारी व्यवस्था गरेर चाहिँ गयौँ। त्यसले के हो भने एउटा समूह परिचालन गएकोमा पनि उहाँहरूले सचेतना गर्ने, अर्को चाहिँ आखिर समस्या त त्यही गाउँमा हुन्छ नि त, टोलमा हुन्छ, व्यक्तिमा हुन्छ नि त।
भएपछि त्यहाँ दुईवटा फाइदा हुन्छ न परिचालन गऱ्यौँ कि डाक्टर साहब हामीले।
हजुर,
त्यसमा चाहिँ के भयो भन्दा एकजना त काउन्सिलरको ट्रेनिङ दियौँ हामीले, त्यहाँ नै राख्यौँ। सामाजिक मुद्दाको बारेमा बैठकको बेला सशक्तिकरण र सामाजिक काम गर्ने कुरा, सशक्तिकरणको नेतृत्व गर्ने कुरा त उहाँले गरि नै हाल्नुहुन्थ्यो। त्यो अवस्थामा त्यो सँगसँगै मानसिक स्वास्थ्य सम्बन्धी त्यो मनोविमर्श गर्न सक्ने साथी हुँदा चाहिँ सामाजिक मुद्दा पनि बुझ्नुहुन्छ, उहाँले समस्याहरू पहिचान पनि गर्नुहुन्छ, त्यो परिवारसम्म पुग्नुहुन्छ, घरसम्म पुग्नुहुन्छ, त्यहाँ सबै कुरा सेयरिङ गरिसकेपछि एउटा समूहको काम व्यवस्थित हुन्छ, सशक्तिकरणमा टेवा पुग्छ, आत्मनिर्भर बनाउन टेवा पुग्छ। अर्को चाहिँ मनोसामाजिक क्षेत्रमा देखा परेका विभिन्न खालका समस्याहरूलाई पहिचान गर्न सजिलो हुन्छ। त्यसरी कर्मचारी परिचालन गर्दै काम गऱ्यौँ। तर त्यसलाई यति धेरै चाहिँ गलत व्याख्या गर्ने काम पनि भयो, त्यो जाने बुझेकै वर्गबाट पनि भयो, त्यो राजनीतिमा त्यस्तै पनि हुँदो रहेछ होइन।
किनभने त्यही भएर पनि यो पल्टको नारा नै पनि यो विषयमा कुरा गरौँ भनेर गइरहेको छ, दृष्टिकोण पनि बदलौँ भन्ने कुरा।
दृष्टिकोण होइन, त्यो मात्रै होइन, दृष्टिकोण बदल्नु, हामीले समाजमा भएको दृष्टिकोणलाई सकेसम्म चाहिँ बदल्ने प्रयासै गर्नुपर्ने हो।
होइन।
जस्तै तपाईँलाई त्यो व्यवहार भयो भने त्यसको दृष्टिकोण चाहिँ बदलेर साँच्चै नै यो विषयमा कुरा गर्नु जरुरी छ भन्ने हिसाबले त अहिले त संसारले नै त्यो अनुसार सोच्यो नि त,
हो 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 त्यो र त्यो कुरा गर्नको लागि पनि के मनोविमर्शकर्ताहरू चाहिन्छ है भन्नको लागि पनि एकदमै हामीलाई धेरै ठुलो स्ट्रगल गर्नु पर्यो होइन। कार्यकर्ता भर्ती केन्द्र बनाइयो भन्ने हो क्या, भरे ट्रेनिङको लागि जो जो मान्छे एप्लिकेसनमा हामी खुल्ला गऱ्यौँ होइन, एकदमै
दृष्टिकोण बदल्नै पर्ने अवस्था रहेछ होइन। मैले त्यो यो चाहिँ के कारणले जस्तै यो मान्छे यस्तो अवस्थामा मैले देखेको थिएँ त्यो कारणले यो विषय उठाउनु जरुरी छ भनेर तपाईँलाई लागेको त्यस्तो उदाहरणबाट चाहिँ हामी सुरु गरौँ न।
टोल टोलमा समूहहरू बनाउँदै अनि स्टाफहरूलाई परिचालन गर्दै गइसकेपछि एउटा समूहमा के भेटियो भन्दा बैठकको दिन भयो होइन, विभिन्न लघुवित्त संस्थाहरू उहाँहरू बस्नु हुँदो रहेछ क्या होइन, दिदीबहिनीहरू बस्नु हुँदो रहेछ। एक ठाउँबाट ऋण ल्यायो, अर्को ठाउँबाट तिर्यो होइन, अर्को ठाउँबाट लिएर आयो, अर्को ठाउँबाट तिर्दै तिर्दै जाँदा चाहिँ एकैचोटि तिन चारवटा किस्ता चाहिँ सँगै आएछ। त्यो बिचमा चाहिँ एकजना आमाले सुसाइड गर्नलाई विष सेवन गर्नुभएछ। त्यो कुरा हामीले थाहा पायौँ, त्यो परिवारले भन्नुभयो, ती कर्मचारी मार्फत हामीलाई जानकारी भयो। त्यसपछि हामीले चाहिँ मनमोहन हस्पिटलमै उहाँको उपचार भयो र उहाँलाई चाहिँ लिएर आयो। गाउँपालिकाले त्यति बेला यो विपन्नसँग अध्यक्ष भन्ने कार्यक्रम मार्फत 25,000 गाउँपालिकालाई सहयोग गर्यो। अरू थप हस्पिटलमा अनुदानको लागि पनि केही सहयोगको लागि पनि केही कुरा रिक्वेस्ट गऱ्यौँ, त्यसरी फिर्ता लिएर आयौँ। त्यति बेला त्यस्तो त्योभन्दा बाहेक कति धेरै त्यो आर्थिक रूपमा हुन्छ नि, आर्थिक लेनदेनका कारणले पनि समस्या हुने, कतिपय अवस्थामा चाहिँ परिवारको आम्दानीको जुन हैसियत छ, स्थिति छ, त्योभन्दा बढी बढी महत्त्वाकाङ्क्षाले गर्दाखेरि पनि त्यो ठाउँमा पुग्ने। र एकजना हामीले एकदमै यस्तो पनि बेहोर्नु पऱ्यो कि एकजना वडा सदस्य, वडा नम्बर 2 को मेरो आफ्नै वडाको वडा सदस्य महिला सदस्य हुनुहुन्थ्यो, उहाँ आफैले पनि सुसाइड गर्नुभयो त्यो अवधिमा होइन। अनि के भएर सुसाइड गर्नुभयो भन्दा चाहिँ घरमा यसो गयौँ बुझ्यौँ, आमा बिरामी हुनुहुन्थ्यो, यसो हेरचाह गर्दै थियौँ। त्यो बिचमा उहाँहरूको बिचमा श्रीमान श्रीमती के सानो कुरा पऱ्यो, जुरुक्क उठेर बाहिर निस्किनु भएको मान्छे भरे टोइलेट जानुभयो होला, कहाँ जानुभयो होला भन्दा भन्दै आँगनमै उहाँले सुसाइड गर्न सक्नुभएको पनि भेट्यौँ कि। त्यस कारणले गर्दाखेरि कतिपय आत्महत्या घटनाहरू चाहिँ आकस्मिक रूपमा गर्ने कुरा चाहिँ यो अहिले डाक्टर साहबले भन्नुभएको जस्तै यो सङ्केतहरू विभिन्न कुराहरू नपाइने खालको पनि हुँदो रहेछ, आवेगका निर्णयले गर्ने कुरा चाहिँ।
आवेगका निर्णय पनि हुन्छन्,
तर धेरै चाहिँ जस्तो मनोसामाजिक क्षेत्रमा चाहिँ त्यस्तो खालको समस्या देखेर चाहिँ बारम्बार पटक पटक प्रयास गरिरहेका बिरामीहरूको हकमा चाहिँ हामीले लक्षणहरू पाउँदो रहेछौँ र उहाँहरूलाई चाहिँ थप उपचारको लागि सजिलो हुँदो रहेछ। त्यसले गर्दा आत्महत्यालाई न्यूनीकरण गर्ने भन्ने शब्द त्यही भएर राखेको होला, निर्मूल गर्ने भन्ने कुरा चाहिँ संसारभरि नै त्यो हो कठिन भएर नै होइन, त्यसले गर्दा समस्या भएको छ।
निर्मूल त संसारभरि अलिक अप्ठ्यारै होला, न्यूनीकरण।
यस्तो थुप्रै केसहरू छन्, तर म आज मसँग धेरै केस छ होइन, म त्यो केसहरू फेरि सुनाएँ भने त्यति परिवारले सुन्नुहुन्छ यो बाइटहरू, त्यसले गर्दा उहाँलाई थप पीडा बल्झाउने काम हुन्छ। र मसँग थुप्रै उदाहरण छन् गाउँपालिकामा, हाम्रो टिमले अध्यक्ष, हामी वडा अध्यक्षहरू सबै धेरै खालका सुसाइड केसहरूमा हामी चाहिँ हेरेका छौँ। जस्तो स्कुल पढ्दा पढ्दैका नानीहरूले सुसाइड गर्नुभएको छ होइन, कतिजना व्यापार व्यवसायहरूले सुसाइड गर्नुभएको छ, ती प्रत्यक्ष केसमा हामीसँगै बसेका छौँ, हेरेका छौँ। तर कतिपय फेरि यो कुरालाई रिपिट गर्न थाल्यो, उजागर गर्न थाल्यो भने चाहिँ गाह्रो हुँदैछ।
ती विषयहरूमा तपाईँहरूको कार्यक्रमले छुन चाहिँ सकेको थियो भन्ने लाग्छ तपाईँलाई? त्यतिखेर तपाईँले यो कार्यविधि पनि लिइरहनु भएको छ आधारमा पनि।
पक्कै पनि अहिले भने जस्तै जस्तो वडा सदस्य हामी त्यत्रो कार्यक्रम चलायौँ, तर वडा सदस्य आफैले सुसाइड गर्नुभयो भनेपछि चाहिँ त्यहाँ कार्यक्रमले छोयो कि छोएन भन्ने कुरा चाहिँ क्वेसन नै हुने भयो होइन। तर यदि के हो भन्दा योजना नै बनाएर मृत्यु हुन जाने हकमा चाहिँ हामीले त्यसलाई सक्दो उपचार गर्न सक्यौँ, जसले लक्षणहरू दिनुभएको छ गर्न सक्यौँ होइन।
डाक्टर साहबले भन्नुभयो जस्तो तपाईँहरूले औषधिहरू अरूको पनि कुरा गर्नुभएको छ, हामी यसमा जाउँला। जस्तै गाउँपालिकाले धेरै नै खर्च पनि गरिरहेको छ।
हामीले जस्तो पुनर्स्थापना गृहहरूमा अहिले हाम्रो 60-65 जना गाउँपालिकाले नै अहिले चाहिँ त्यस्तो विभिन्न अवस्थामा देखेका व्यक्ति, म चाहिँ मर्छु भनेका व्यक्तिहरूलाई होइन, अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको व्यवहार देखाएका व्यक्तिहरूलाई लिएर गएर चाहिँ 60-65 जना व्यक्तिहरूलाई पुनर्स्थापना गृहमै राखेर उपचार गरिरहेछौँ। अब मानसिक स्वास्थ्यको हिसाबले मनोरोगीहरूको लागि जति पनि औषधिहरू छन्, डाक्टरले सिफारिस गर्नुभएको औषधिहरू छन्, त्यो औषधिहरूलाई चाहिँ उहाँले औषधि किन्नुहुन्छ, खानुहुन्छ र महिना मरेपछि चाहिँ बिल बमोजिमको भुक्तानी दिने काम पनि हामीले गर्दै आएका छौँ। तर हाम्रो तर्फबाट कोसिस भएको छ, तर पनि फेरि मानसिक स्वास्थ्यको रूपमा आत्महत्याको दर फेरि पनि घटेको छैन। यो हाम्रो सबैको लागि चाहिँ चुनौतीपूर्ण हो भन्ने लाग्छ।
डाक्टर साहब, अब हजुरले लिड गर्नुभएको अथवा हजुर कार्यरत रहनुभएको संस्थाले धुनीबेसी नगरपालिकाको झन्डै झन्डै सबै जो जो सरकारी स्वास्थ्य संस्थामा आउनुहुन्छ त्यो मध्ये आधी बिरामीहरू चाहिँ हजुरकोमा आउनुहुन्छ होइन? त्यो तथ्याङ्कको हिसाबले लगभग आधी आउनुहुन्छ। त्यो मध्ये पनि लगभग पुरै मान्छेहरू तपाईँले नै हेर्नुहुन्छ भनेको दसौँ हजार मान्छेले वर्षमा तपाईँले सेवा दिइरहनु भएको छ। अघि दिदीले भन्नुभएको जस्तो त्यो विषय चाहिँ कतिको तपाईँले याद गर्नुभएको अथवा ती त्यस्ता विषयहरू, ती त्यस्ता लक्षणहरू, ती त्यस्ता मान्छेको बानी व्यवहारहरू चाहिँ तपाईँले कतिको पाउनु भएको छ?
होइन, अवश्य पनि उहाँले अघि भन्नुभयो अब कुनै एउटा व्यक्ति चाहिँ टाउको दुखेर आयो, सिटामोल दियो, पठाइयो भन्नुभयो। तर हुनसक्छ कतिपय अवस्थामा कार्यव्यस्तताले नै हुन्छ होला। कतिपयलाई अब टाउको दुख्यो भन्दा सामान्य रूपमा पहिला त सोच्नु पर्यो। कुनै पनि व्यक्तिलाई अब टाउको दुख्यो भन्नासाथ हामीले चाहिँ उसलाई अन्य समस्या छ छैन भनेर चाहिँ त्यो घनीभूत रूपमा चाहिँ कहिलेकाहीँ अध्ययन नहुन पनि सक्छन्। तर हामी स्थानीय तहमा काम गर्ने भइसकेपछि चाहिँ अहिले हामी त प्रायः जस्तो त स्थानीय व्यक्तिहरू नै आउनुहुन्छ। एउटा कुनै पनि व्यक्ति चाहिँ दुईचोटि, तिनचोटि, चारचोटि चाहिँ कुनै पनि अरू समस्या, अन्डरलाइङ कज भन्छौँ, जुन कुनै पनि समस्या अरू छैन तर टाउको दुख्यो भनेर आइरहेछ, इक्जाम्पलको लागि टाउको दुखाइ लिएँ है मैले, टाउको दुखेर आइरहेछ भनेदेखि हामीले त्यसपछि घनीभूत अध्ययनमा जान्छौँ। दोस्रोचोटि नै ऊ व्यक्ति चाहिँ कुनै पनि कज छैन तैपनि ऊ टाउको दुखेर आयो भन्नासाथ चाहिँ हामीले चाहिँ उसमा चाहिँ केही न केही मानसिक रूपमा समस्या छ कि या चाहिँ आर्थिक रूपमा समस्या छ कि सामाजिक रूपमा समस्या छ कि वा चाहिँ ऊ चाहिँ सेक्सुअल भोइलेन्सहरू जुन चाहिँ यो कुराहरूमा परेको छ कि या विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सकेसम्म चाहिँ टाइम दिएर हामीले चाहिँ उसँग चाहिँ सकेसम्म उसका अन्डरलाइङ कजहरू जति पनि हुन सक्छन् कारणहरू त्यसमा चाहिँ खोज पडताल गर्ने कोसिस गर्छौँ। र त्यो सँगसँगै काउन्सिलिङ एकदमै मुख्य पाटो हो यो खासमा सुसाइडलाई उ गर्ने, यसलाई चाहिँ न्यूनीकरण गर्न भनेको चाहिँ काउन्सिलिङ, त्यो उहाँहरूले जुन काम गरिरहनु भएको छ पालिकामा जति पनि खटाएर त्यो पनि चाहिँ हामीले चाहिँ अस्पतालकै वा भनौँ हेल्थ पोस्टकै स्तरबाट पनि दिन्छौँ। र चाहिँ अब भनिहालेँ मैले, अब रिपिटेडली कुनै पनि कुराहरू चाहिँ नभइकन लिएर आयो भनेदेखि चाहिँ हामीले त्यो विषयमा उहाँहरूलाई राखेर काउन्सिलिङ गरेर कतिपय व्यक्तिहरू ठिक पनि हुनुभएको छ। नआएको भने उदाहरणहरू हुन्छन्। अब सुसाइडकै थट भएको केसहरू चाहिँ अब सकेसम्म उहाँहरूले चाहिँ भन्नुहुन्न हामीहरूलाई, अब त्यो देखाउनु भएको हुन्छ अब मलाई चाहिँ एक्लै बस्न मन लागिरहेछ, अझैभरि कसैले बोल्यो भने पनि चाहिँ सुन्न मन लाग्दैन, घर परिवारबाट पनि टाढा बस्न मन लाग्छ, सकेसम्म एक्लै भौँ जस्तो लाग्छ, केही चिज देख्यो कि तर्सिन्छु म भन्ने कुराहरू जस्तो लिएर आउनुहुन्छ। हालसालै एकजना, अब नाम खुलाउन हामीले मिल्दैन पनि, एकजना आमा हुनुहुन्छ, अब सम्भवतः 80-85 वर्षको हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो, धेरै पनि भएको छैन आउनुभएको थियो। उहाँलाई एकचोटि आउनुहुन्छ, अब डिप्रेसनका औषधिहरू पनि खाइरहनु भएको छ, तर उहाँलाई औषधिले मात्रै त्यति प्रभावकारी भइरहेको छैन। आउनुहुन्छ, राम्रोसँग काउन्सिलिङ गरिदियो, अनि उहाँको छोराले भन्नुहुन्छ 1.5-2 महिनालाई अब आनन्द हुन्छ भन्नुहुन्छ। खासमा चाहिँ मुख्य रूपमा भनेको चाहिँ काउन्सिलिङ तपाईँले चाहिँ एउटा बिरामीलाई राखेर जति राम्रोसँग गर्न सक्नुभयो उसका चाहिँ ती लक्षणहरू चाहिँ त्यति नै कम भएर जान्छन्। र अनि सुसाइड थट हुने मान्छेले भनिहाल्यो अब लक्षणहरू देखाउँछन्, अहिले पनि मैले लक्षणहरूको कुरा गरेँ होइन। अब एकजना
परिवार चाहिँ सचेत हुनु पर्यो, त्यो हजुरले भन्नुभएको जस्तो लक्षण जस्तो।
परिवार सचेत हुनु पर्यो, अलिअलि चाहिँ सामाजिक रूपमा पनि थाहा हुन्छ नि व्यक्तिहरूलाई। समाजमा चाहिँ कुनै व्यक्ति चाहिँ मजाले घुलमिल गरेर बस्ने व्यक्ति चाहिँ अब चाहिँ घरभित्रै बस्न थाल्यो भने चाहिँ केही न केही भयो होला। अब कहिलेकाहीँ ऊ घरबाट निस्किँदाखेरि चाहिँ समाजमा चाहिँ त्यो थाहा पाउनु पर्यो। र हामीले अर्को कुरा भनेको चाहिँ योभन्दा सम्भवतः 2-3 महिना अगाडि हुनुपर्छ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नि एउटा ओरिएन्टेसन प्रोग्राम चाहिँ गरेका थियौँ मेन्टल हेल्थमा। अब त्यो मेन्टल हेल्थमा गर्दाखेरि हामीले उहाँहरूलाई यति मात्रै भनिदिएका छौँ कि तपाईँहरूले समाजमा त्यस्ता व्यक्तिहरू, हामीले लक्षण भएका व्यक्तिहरू यो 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 लक्षण भयो भने चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म तपाईँहरूले अब तपाईँहरूले भन्दाखेरि चाहिँ अब कुनै बेला चाहिँ त्यस्ता व्यक्तिहरूले नकारात्मक रूपमा लिन्छन् भनेदेखि चाहिँ स्वास्थ्य संस्थासम्म आउने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो भन्छ। हामी त सधैँभरि त समाजमा त पुग्दैनौँ नि त, जनप्रतिनिधि भएको हिसाबले उहाँहरू पुग्नुहुन्छ, वडा सदस्य, वडा अध्यक्ष, पालिका अध्यक्षहरू उहाँहरू धेरै ठाउँ घुम्नुहुन्छ, तर हामी त एउटा कार्यक्षेत्रमा बसेर सेवा पनि दिनु पर्यो सबैलाई। त्यही कारणले गर्दाखेरि हामी सबै समाजमा पुग्छौँ भन्ने छैन, तर महिला स्वास्थ्य स्वयंसेविका, त्यस्ता परामर्शदाताहरू, जनप्रतिनिधिहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ यो विषयमा चाहिँ जाने बुझेर जान्नु बुझ्नु भएको छैन भनेदेखि अब सम्भवतः जहाँसम्म लाग्छ प्रत्येक जनप्रतिनिधिहरूलाई चाहिँ मानसिक स्वास्थ्य र यो सुसाइडलाई कम गर्न चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम प्रत्येक पालिकाले चाहिँ गर्नुपर्ने नै देख्छु। त्यो सँगसँगै चाहिँ अर्को भनेको चाहिँ टिचरहरूलाई हामीले अहिले पनि विद्यालयमा कतिपय आत्महत्या गरेका देख्छौँ। स्कुलमा पनि हामीले स्कुल हेल्थ नर्स राखेका छौँ, उहाँहरूलाई पनि चाहिँ नभएदेखि चाहिँ स्कुल हेल्थ नर्स मार्फत भए पनि नभए चाहिँ सबै टिचरहरूलाई चाहिँ ओरिएन्टेसन प्रोग्राम गराउनु पर्यो, जनप्रतिनिधिलाई गराउनु पर्यो, सेन्सिटाइज गर्नु पर्यो समाजलाई।
त्यो गरियो भनेदेखि हामीले अहिले जुन भनेका छौँ आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ भने संवाद यसरी नै सुरु गर्ने हो। प्रत्येक व्यक्तिमा जान सम्भावना नहोला, तपाईँहरूको जस्तो मिडियाबाट त्यो पनि सम्भावना हुन्छ, फेसबुक होला, अहिले रेडियोहरू छ, विभिन्न कुराहरू छन्, त्यो पनि भयो। अनि त्यो सँगसँगै दृष्टिकोण पनि बदलिन सक्यौँ भनेदेखि यो हामीले जुन यो नारा लिएको छौँ यो सार्थकता पाउला, होइन भनेदेखि यो चुनौतीकै विषय हो। उहाँले भने जस्तै यो चुनौती नै छ सबैको लागि। हामी एज अ डक्टर मेडिकल फिल्डमा काम गर्नेलाई पनि र यो परामर्शदाताको रूपमा काम गर्नेहरू सबैको लागि चुनौती नै छ यो चाहिँ।
डाक्टर साहबले भने जस्तो समाजलाई उद्वेलित हुने तरिकाले यो विषय बहसमा आउनुपर्छ, बहस सुरु हुनुपर्छ भनेर भन्ने विषय चाहिँ पछि जस्तै अघि तपाईँले पनि भन्नुभयो जस्तो कार्यकर्ता भर्ती केन्द्र भयो भन्ने जस्तो अन्य विषयले यी विषयहरूलाई चाहिँ अलिकति छाया बनाउनु पनि खोजिएको भनेर तपाईँले पनि अघि महसुस गर्नु। फेरि यसलाई चाहिँ साँच्चै नै होइन, हामीले जे विषय उठाएको थियौँ त्यो विषय साँच्चै महत्त्वपूर्ण छ र हामी सबै मिलेर फेरि जानुपर्छ भन्ने हिसाबले केही कार्यक्रमहरू तपाईँहरूले प्रस्ताव गर्ने अथवा उहाँहरूलाई कन्भिन्स गर्ने त्यस्तो किसिमको वातावरण चाहिँ बन्छ। अब
एकदम गम्भीर प्रश्न सोध्नु भएको छ, उत्तर पनि कसरी दिउँ भन्ने भएको छ मलाई है, कतिसम्म दिने भन्ने भएको छ। तर यी कुरा कतिपय मलाई के लाग्छ भने साँच्चै जे विषयमा मैले भने एउटा वडा एउटा काउन्सिलरले अझ पुग्दैन। हामीले त के भने नि जस्तो सही डाक्टर साहबले भन्नुभयो स्कुलमा लाने भने हामीले स्कुलमा लाने कुरा नि अभ्यास गरेकौँ। हामीले कसरी अभ्यास गऱ्यौँ भने प्रत्येक स्कुलमा हामी 3-3 दिनको ट्रेनिङ चलाएको थियौँ होइन। स्कुलको 30जना एउटा माविको चाहिँ 30जना बच्चाहरूलाई राखेर ट्रेनिङ चलाएको थियौँ। चलाउँदाखेरिमा के देखियो भने 30जनामा चाहिँ 4जना 5जनामा चाहिँ है एकदमै थप ट्रिटमेन्ट नै गर्नुपर्ने खालको चाहिँ समस्याहरू देखियो त्यति बेला क्या। त्यो आधारलाई हेरेर चाहिँ हामीले प्रत्येक विद्यालयमा अब एकजना पुरुष र एकजना महिला चाहिँ शिक्षक चाहिँ कम्तीमा पनि यो आधारभूत भने पनि मनोविमर्श ट्रेनिङ दिनुपर्छ भन्ने छलफल भइसकेपछि अहिले गाउँपालिकाले एक एकजना विद्यालय एक एकजना भने पनि अहिले गराएको छ। र अहिले पछिल्लोचोटि त्यति बेला पनि हामीले कुरा गरेका थियौँ, अहिले पनि म त्यो एजेन्डामा लागिरहेकै छु, आफ्नो तर्फबाट पनि गाउँपालिकालाई पनि लागिरहेछ। प्रत्येक विद्यालयमा चाहिँ एउटा काउन्सिलिङ रुम बनाउनुपर्छ भनेको छौँ डाक्टर साहब हामीले।
हजुर, त्यो त
किनभने बच्चाहरू कहिलेकाहीँ हुन्छ नि त, विद्यार्थीहरू कहिलेकाहीँ एकदमै टाउको दुखिरहेको हुनसक्छ, ऊ बेन्चमा टाउको राखेर घोप्टिरहेको हुनसक्छ होइन, छटपटिरहेको हुन्छ, कहिलेकाहीँ मेन्स्ट्रुएसन भएर लालच तालच भइरहेको हुनसक्छ, विभिन्न कुरा हुनसक्छ नि। त्यो बेलामा त सेपरेट कोठामा लैजाने होइन, काउन्सिलिङ मनोविमर्श कक्षामा लाने अनि मनोविमर्श ट्रेनिङ दिएका कम्तीमा बेसिक नलेज भएका चाहिँ टिचरहरूले उसलाई काउन्सिलिङ गर्ने। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ हुन्छ नि घरमा एकदमै भएको समाजमा भएको पीडा पनि स्कुलमा गएर पोख्न सक्यो भने मात्रै हामीले भनेको गुणस्तरीय शिक्षा प्राप्त हुने हो नि त।
हजुर
नभए पीडै पीडाको पोको लिएर हामी गुणस्तरीय शिक्षाको कुनै हिसाबले चाहिँ हामी त्यो सार्थकता पाउन सक्दैनौँ। त्यो भएर हामीले त्यो काम पनि सुरु गरेका हौँ। र मलाई अहिले यहाँले जोड्नु भएको जस्तो जस्तो भर्ती केन्द्र बनायो भन्ने कुरा जुन समस्या एकदमै धेरै लड्नु पऱ्यो हामी होइन, यो चाहिने विषय हो भनेको धेरै लड्नु पऱ्यो। तर मलाई के चाहिँ फेरि लाग्दैन भने जसले एकदमै धेरै अगुवाई नै गरेर विरोध गर्नुमा नि ती साथीले नै यो काउन्सिलिङको महत्त्व नै बुझ्नु भएन भने चाहिँ लाग्दैन क्या फेरि। किनभने यस्ता कुरामा हुन्छ र हुँदैन, ठिक बेठिक भनेर त जाने बुझेकै मान्छे हुनु पऱ्यो नि त फेरि, अलिअलि चेत भएकै मान्छेले गर्ने नि त, नत्र सामान्य जनतालाई त के थाहा होला, चाहिन्छ चाहिँदैन थाहा हुँदैन नि त।
हजुर।
जसलाई थाहा पाएको छु म के गर्छु भने चाहिँ त्यो मान्छे फेरि सामाजिक अगुवाकै रूपमा हुन्छ क्या। तर मलाई के लाग्छ भने त्यो चाहिँ आफ्नो स्वार्थ बमोजिम पूर्ति गर्न पाइएन, लक्ष्य हासिल गर्न उपलब्धि आफूतर्फ केन्द्रित गर्न पाइएन भन्ने नाममा चाहिँ कहिलेकाहीँ प्रतिशोध साधेको कारणले गर्दा चाहिँ ती खालका आक्षेप लगाउने व्यक्तिहरूलाई अब कतिवटा छलफलले, कतिवटा संवादले, कतिवटा चाहिँ होइन डायलग प्रोग्रामहरूले चाहिँ त्यसलाई समेट्छ र दृष्टिकोण बदल्छ र त्यो स्वाभाविकमा बदल्न समय लाग्ला। तर समग्रमा हेर्ने हो भने चाहिँ यो विषय कामकाजी विषय हो, चाहिने विषय हो होइन। राष्ट्रिय योजना आयोगले यसलाई चाहिन्छ भनेको छ, वित्त आयोगले यसलाई चाहिन्छ भनेको छ, प्रदेशको मुख्यमन्त्री स्वयंले होइन त्यो प्रोग्राम राम्रो छ अगाडि बढाउनुपर्छ भनेर चाहिँ भनेपछि नै यसपालि त्यो बिचमा 2 वर्ष रोकेका समुदायको प्रोत्साहनका शुल्कहरू यति बेला जान थालेका छन् भने चाहिँ बिस्तार बिस्तार सरकारवालाहरूमा यस्तै यस्तै कार्यक्रम पनि हो नि त चाहिन्छ भन्ने होइन, त्यसरी चाहिन्छ भने जाने क्रममा त्यसरी लैजाने कुराहरू हुन्छ र बिस्तारै कन्भिन्स हुन्छ। तर केही पात्रहरू त्यस्ता छन् जसलाई यी यस्ता कार्यक्रमले खासै छुँदैन, कुनै बेलामा छोला हामी आशा गर्छौँ होइन।
डाक्टर साहब, अब अघि हामीले थाक्रे गाउँपालिकाको औषधिको कुरा पनि गऱ्यौँ। हजुरले हाम्रो यो कार्यक्रम रेकर्ड हुनुभन्दा अगाडि चाहिँ प्रदेश सरकारले पनि यो मनोरोगको औषधिहरू चाहिँ वितरण गर्ने गरेको छ भनेर हजुरले भन्नुभएको थियो। यो चाहिँ खास कस्ता कस्ता औषधिहरू वितरण गरिन्छ, कसरी प्राप्त हुन्छ, उहाँहरू तपाईँहरूकोमा आएर तपाईँहरूकोमा नै आउनुपर्ने हो कि वडामा भएको स्वास्थ्य कार्यालयमा पनि पाउनुहुन्छ कि, त्यो चाहिँ के छ?
अब यो चाहिँ हामीलाई प्रदेश सरकारले नै उपलब्ध गराउँछ। सीमित औषधिहरू छन्, सबै औषधिहरू पाइँदैन। अब औषधिको नाम लिएर यहाँ अब सबै मनोरोगको औषधिहरू त्यो चाहिँ उहाँहरूले पनि पठाउनुहुन्छ र त्यो चाहिँ अब वडाबाट नै मिल्छ। तर कस्तो छ भन्दाखेरि नेपाल सरकारले अहिले चाहिँ ट्रेनिङ लिएको, मेन्टल हेल्थमा ट्रेनिङ लिएका स्वास्थ्यकर्मी भयो भने चाहिँ उहाँहरूले सामान्य रूपमा प्रिस्क्राइब गर्न सक्नुहुन्छ, सामान्य औषधिहरू चाहिँ प्रिस्क्राइब गर्न सक्नुहुन्छ। त्योभन्दा माथिल्ला स्तरका औषधि भयो भनेदेखि चाहिँ उहाँहरूले त्यो गर्नु नमिल्ने हुन्छ कतिपय औषधिहरू। अब त्यो ट्रेनिङको गाइडलाइन्समा जे जति पनि उहाँहरूले प्रिस्क्राइब गर्न मिल्ने, त्यो लेख्न मिल्ने औषधिहरू छन्, ती चाहिँ गर्नु पनि हुन्छ र त्यो सँगसँगै काउन्सिलिङ पनि गर्नुहुन्छ। त्योभन्दा अब उहाँहरूले लेख्न नमिल्ने भयो भनेदेखि हामी बाटोमा आउनुहुन्छ र हामीबाट पनि नहुने खालको चाहिँ समस्याहरू सबै रोग औषधि उपचार रोगको चाहिँ उपचार हामीबाट हुन्छ भन्ने पनि छैन। त्यो नभएको अवस्थामा चाहिँ हामीले चाहिँ मानसिक रोग विशेषज्ञकोमा रिफर गर्ने गर्छौँ र उहाँहरूले त्यहाँबाट उपचार गर्नुहुन्छ। अब यो औषधिको प्रावधान चाहिँ त्यो सामान्य रूपमा अब 5-7 थरी, 8 थरी, 9 थरी औषधिहरू कति कति औषधि ठ्याक्कै त्यो आउँछ, प्रदेशबाट नै आउँछ, केन्द्र सरकारले पनि छुट्याएको छ। अब कतिपय अवस्थामा स्थानीय सरकारले पनि किन्ने हुन्छ। हामी सामान्य रूपमा सामान्यतया मानसिक रोगका औषधिहरू स्वास्थ्य संस्थामा उपलब्ध हुन्छन् र त्यो ट्रेनिङ प्राप्त व्यक्तिहरूले चाहिँ त्यसलाई औषधि उपचार गर्न पाउँछ।
चिकित्सकीय दृष्टिकोणभन्दा पनि यो सामाजिक दृष्टिकोणले चाहिँ यी विषयहरूलाई सम्बोधन गर्नुपर्छ भनेर तपाईँले ती विषयहरू पनि उठाउनु भयो। अब हाम्रो तर्फबाट जसले हेरिरहनु भएको हुन्छ, जसले सुनिरहनु भएको हुन्छ,
जस्तो सबभन्दा पहिलो कुरा चाहिँ भनेको चाहिँ यो आफूलाई ख्याल गर्ने कुरा के, आफूले आफैप्रति नै सम्मान दिने कुरा होइन, आफूले आफूलाई नै माया गर्ने कुरा, आफूले आफूलाई नै प्रेम गर्ने कुरा र आफैले आफैप्रति गर्व गर्ने कुरा चाहिँ हामीले पहिलो चरणमा चाहिँ हामीले त्यो कुरालाई कसरी जगाउने होला भन्ने लाग्छ मलाई डाक्टर साहब है।
आत्मसम्मान।
किनभने हामी जबसम्म चाहिँ हामीले आफूले आफैप्रति चाहिँ माया गर्दैनौँ नि, त्यस किनभने जतिसुकै थो समस्या त अथाह हुन्छ नि त, हुँदैन नि र हुन्छ नि। अनि प्राणीहरूमध्येको सबभन्दा सर्वश्रेष्ठ वर्ग त मान्छे हो, तर आखिर जनावरले त पशुपन्छीले हामी सुसाइड गरेर सुन्दैनौँ, आत्महत्या गरेर सुन्दैनौँ, तर मान्छेले गरेको सुन्छ नि त, मान्छेले गर्छ नि त होइन। त्यही कारण सबभन्दा पहिलो कुरा चाहिँ जति बेला समस्या थुप्रै आर्थिक समस्या होला, हिंसा होला, अनि अनगिन्ती समस्याहरूको बिचमा चाहिँ त्यसलाई कसरी मान्छेले मान्छेलाई सम्मान गर्ने, आफूले आफूलाई कसरी सम्मान गर्ने र सम्मानित र मर्यादित जीवन जिउन पाउने वातावरण कसरी सिर्जना गर्ने, त्यो परिवारको तर्फबाट होला, समाजको तर्फबाट होला, राज्यको तर्फबाट होला, विभिन्न सरकारवाला पक्षको तर्फबाट होला, ती सबै पक्षले चाहिँ जिम्मेवारपूर्ण ढङ्गले चाहिँ आफूलाई प्रेम गर्दै अरूका लागि प्रेम गर्नको लागि सँगसँगै जाने कुरा भयो भने हामीलाई यो आत्महत्या जस्तो कुरामा चाहिँ हामी जान सक्दैनौँ। तर अहिले मलाई डर लाग्दो कुरा के देखिरहेको छु समाजमा भने काउन्सिलिङ सरले हामी भनिरहनु भएको छ होइन, हामीले पनि भनिरहेछौँ एकदमै जरुर छ कि काउन्सिलिङ गर्ने कुरा। तर कहिलेकाहीँ मलाई एकदमै धेरै विक्षिप्त भएको हुन्छु, म पीडा भएको हुन्छु, मैले मानिलिउँ डाक्टर साहबलाई एकदमै धेरै विश्वास लगाएर मैले त्यो कुरा सेयर गरेँ भने सेयर नगरुन्जेल मलाई एक खालको पीडा हुन्छ, मैले कसलाई पोखौँ भन्ने पीडा हुन्छ। तर सेयर गरिसके पछाडि चाहिँ फर्केर आउँदा मलाई एक प्रकारको हल्का त हुन्छ, तर अर्को खालको पीडाले पोल्छ। त्यो के हो भन्दा न डाक्टर साहबले बाहिर म कुरा गरेँ नभए यो कुरा बाहिर ल्याइदिने हो होइन, परिवार पनि छौँ, आफन्त पनि छौँ, सबै छौँ भन्छौँ, तर पनि लास्टमा को छ त भन्यो भने फेरि पनि आफैसँग आफै डराउनु पर्ने कुराहरू छ। त्यसले गर्दाखेरि सबभन्दा आफूले आफूलाई बलियो बनाउने र सँगसँगै मर्यादित जीवन चाहिँ सबैको लागि हुनुपर्छ है भनेको। जस्तो अहिले एउटा अभियान चलाउन जरुर जस्तो लाग्छ मलाई। जस्तो म कसैको श्रीमती होला क्या, तर म श्रीमती मात्रै त होइन त, म कसैको छोरी पनि हुँ, कसैको आमा पनि हुँ, कसैको बुहारी पनि हुँ होइन। मेरो नेताको लागि म कार्यकर्ता हुँला, मभन्दा पछाडि हिँडेका छैन म उहाँहरूको म नेता पनि होला, कसैको म साथी पनि होला, कसैको सहकर्मी होला। भनेपछि हाम्रो भूमिका त फरक छ नि त। त्यो सबै खालको भूमिकामा चाहिँ सबैले सबैलाई चाहिँ अन्तर्सम्बन्धित हिसाबले सहयोग गर्ने वातावरण कसरी जुटाउने र विश्वासिलो वातावरण कसरी सिर्जना गर्ने र जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीले चाहिँ त्यसलाई सामना गर्छु र म अगाडि बढ्छु, मेरो अमूल्य रूपमा प्राप्त गरेर मेरो जीवन चाहिँ म अनाकमा फाल्दिनँ भन्ने कुरा सन्देश कसरी ल्याउन सक्छौँ, कसरी बलियो बनाउन सक्छौँ, त्यसका लागि नै हामी थप काम गर्न जरुरत छ भन्ने लाग्छ। त्यसलाई नीति बनाएर होला, कुनै यस्तो वनविवाद सम्बन्धी कार्यक्रम चलाएर होला होइन, अर्को चाहिँ कसले त्यस्तो अपराधजन्य क्रियाकलाप गर्यो भने उसलाई सजायको दायरामा लिएर आएर होला। यी थुप्रै कुराहरू मार्फत चाहिँ हामीले सामाजिक रूपान्तरणलाई जस्तो यहाँ भनेको छ नि यसपालिको नारामा संवाद गर्ने र संवाद गरिसके पछाडि कहाँ कहाँ समस्या छन् पत्ता लगाउने, त्यो पत्ता लगाएको आधारमा चाहिँ हामीले त्यसलाई सही विश्लेषण गर्ने, सही दृष्टिकोण बनाउने र त्यसलाई आगामी थप कार्यक्रम बनाउँदै जाने कुराले मात्रै यो चाहिँ आत्महत्यालाई हामी रोक्न सक्छौँ। त्यसलाई विभिन्न खालका कार्यक्रम यो वा त्यो भनेर होइन कि सबैले आत्मबल बलियो बनाउने खालको कार्यक्रम अगाडि बढाएर यो बल्ल बल्ल प्राप्त गरेको यो अमूल्य जिन्दगी चाहिँ जति दिन बाँच्छौँ त्यो दिनसम्म चाहिँ एकदमै राम्रो बनाएर एकदमै अप्ठ्यारोबाट झन् सफल हुने चाहिँ एउटा विश्वास होइन, त्यो खालको जोस जाँगर लिएर अगाडि बढ्ने र हिँड्न सक्यो भने चाहिँ हामी सफल हुन सक्छौँ। चाहेको भए मेरो जीवनमा पनि आत्महत्या गर्ने थुप्रै समस्या आयो होला नि त, तर आत्महत्या समाधान होइन नि त, आत्महत्या समस्या समाधान होइन भन्ने किसिमको चेत चाहिँ सबैले पुर्याउन सकौँ, एकअर्कामा सहयोग गर्न सकौँ। त्यति भयो भने हामी आत्महत्यालाई कम गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर, उहाँले भन्नुभयो। अब म चाहिँ एउटा स्वास्थ्यकर्मीको हिसाबले अब हामीले काउन्सिलिङ कुनै पनि व्यक्ति चाहिँ आत्महत्या भनौँ या सोच भएका या डिप्रेसनमा भएका व्यक्तिहरू आयो भने चाहिँ हामीबाट चाहिँ गोपनीयता चाहिँ रहन्छ भन्ने कुरा चाहिँ उहाँलाई जानकारी पनि गराउन चाहे एज अ स्वास्थ्यकर्मी। अब अरूको कुरामा गर्नुभयो, समाजमा गएर कुरा गर्नुभयो, कस्ता व्यक्ति हुन्छन् त्यो भन्न सकिँदैन। तर स्वास्थ्यकर्मीको हिसाबले हामी गोपनीयताका साथ नै कामहरू गर्छौँ। नारा जुन छ, दृष्टिकोण बदलिने कुराहरू छ, आत्महत्याबारे संवाद सुरु गर्ने कुरा छ, दृष्टिकोण बदल्ने कुरा छ, यो आफैबाट पनि सुरु गर्नुपर्छ, मैबाट सुरु गर्नुपर्छ, मेरा परिवारबाट सुरु गर्नुपर्छ, समाजबाट सुरु गर्नुपर्छ। आत्महत्याका सोचहरू आउने व्यक्तिहरू छन् भनेदेखि चाहिँ म एउटा आह्वान पनि गर्न चाहन्छु। 1166 राष्ट्रिय हेल्पलाइन भनेर छ जुन चाहिँ, त्यसमा चाहिँ फोन गरेर जो 24 घन्टा उठ्छ र त्यसमा चाहिँ फोन गरेर चाहिँ कसैलाई चाहिँ त्यो आत्महत्या बारेमा सोच आएको छ भनेदेखि चाहिँ त्यसमा फोन गरेर उहाँहरूले चाहिँ परामर्श लिनुभयो भनेदेखि चाहिँ एउटा अकाल मृत्युबाट चाहिँ एउटा व्यक्तिलाई बचाउन सकिन्छ भन्ने आह्वान गर्दै, उतार चढावलाई एउटा व्यक्तिले सहन सक्ने क्षमता पनि हुनु पर्यो र आफूलाई प्रेम गर्नु, उहाँले भनिहाल्नुभयो आफूले आफैलाई प्रेम गरिसकेपछि आत्महत्याको सोच आउँदाखेरि पनि कैयौँचोटि आउन सक्छ, तर त्यो व्यक्तिले आत्महत्या गर्नको लागि धेरै पटक सोच्दाखेरि अब नगर्न पनि सक्छ। भनेको मतलब आफूले आफैलाई प्रेम गरिसकेपछि त्यो प्रेमले यो आत्महत्यालाई पनि रोकथाम गर्न सक्छ। त्यो सँगसँगै त्यसका आत्महत्याको लागि जे पनि हाम्रो मानसिक समस्या होस्, आर्थिक समस्या होस्, सामाजिक समस्या होला, विभिन्न समस्या जे जति छ त्योसँग चाहिँ जुझ्ने एउटा शक्ति पनि प्रदान गर्छ र त्यो भएमा एक व्यक्तिलाई हामीले आत्महत्याबाट पनि बचाउन सकिन्छ। त्यो सँगसँगै आजको नारा जुन दृष्टिकोण बदल्ने कुरा छ त्यो आजैबाट चाहिँ सम्पूर्ण जनमानसहरूले, जनताहरूले, यहाँ सुनिरहनुभएका या हेरिरहनुभएका सम्पूर्ण श्रोताहरू, त्यसै गरी दर्शकवृन्दहरूले पनि चाहिँ यो कुरालाई मनन गर्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु।
समय दिनुभयो हजुरहरूलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने यो नारासहित मनाइँदै गरेको आत्महत्या रोकथाम दिवसलाई हामीले यो संवादबाट सुरु गर्ने कोसिस गरेका थियौँ। आजको संवादमा मसँग हुनुहुन्थ्यो थाक्रे गाउँपालिकाका पूर्व उपाध्यक्ष, त्यसै गरी धुनबेसी नगरपालिकाका मेडिकल अधिकृत। उहाँहरूसँग हामीले सामाजिक र मेडिकलको हिसाबले पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। आजको यो संवादबाट म उपेन्द्र अधिकारी र प्राविधिक रूपमा सहयोग गर्नुहुने राजाराम डङ्गोल बिदा हुन्छौँ। नमस्कार।